अर्थतन्त्रका समस्या सामान्य सुधारबाट हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको बुझाइ। देश अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको एमाले अध्यक्ष ओलीको जिकिर। एनसेल खरिद बिक्री अपारदर्शी भएको दलहरूको निष्कर्ष। एनसेल खरिद बिक्रीको छानबिन समिति नाटकीय जस्तो भएको रासोपा सभापति लामिछानेको आरोप। र नेपाल सुपर लिगमा स्पोर्टिङ इलाम स्तब्ध बन्यो पोखरा थन्डर्ससँग। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 21 गते बिहिबार, मार्ग कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रका समस्या समाधान सामान्य सुधारका उपायबाट हुने नदेखिएको बताएका छन्। अर्थतन्त्र सुधारका लागि मौलिक ढङ्गले सोच्नुपर्ने उनको भनाइ छ। बुधबार ललितपुरमा नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अर्थतन्त्रका समस्या समाधान सामान्य सुधारका उपायद्वारा हुने देखिएन भने विगतका तमाम कामहरूको योगदानको कुल योगफलले के देखाउँछ भने हामीले कहीँ न कहीँ रेडिकल्ली सोच्नुपर्ने हुन्छ। आगामी दिनमा गुणात्मक सुधारका उपाय खोजी गर्न जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आफूले सचिवहरूलाई दिएको निर्देशनको परिणाम निराशाजनक रहेको बताएका छन्। उनले सोचे जस्तो शासकीय सुधारको काम गर्न नसकिएको भन्दै अब सरकारको ध्यान समग्र शासकीय प्रणाली सुधारमा केन्द्रित हुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देश अत्यन्त अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। एमालेको समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत गुल्मीको मुसिकोटमा आयोजित सभामा बोल्दै अध्यक्ष ओलीले राष्ट्रियता आर्थिक हिसाबले नाजुक अवस्थामा देश रहेको बताए। उनले एमालेलाई सरकारबाट हटाएर देशलाई यो दुर्दशामा पुर्याइएको भन्दै एमाले बाहेक अरूले यो देश बनाउनै नसक्ने दावी समेत गरेका छन्। सरकारबाट एमाले बाहिर भयो भने 2 वर्षभित्र देश कंगाल हुँदो रहेछ, देश बर्बाद हुँदैछ, त्यसबाट जोगाउन एमालेको एकल बहुमत चाहिन्छ उनले भने। अध्यक्ष ओलीले भूकम्प पीडितका लागि सरकारबाट पर्याप्त काम नभएको समेत आरोप लगाएका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री अपारदर्शी भएको निष्कर्षसहित दलहरू उच्चस्तरीय छानबिन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। साथै नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भनी भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। मलेसियाली कम्पनी आजिएटाले आफ्नो सेयर स्वामित्व गैरआवासीय नेपाली सतीशलाल आचार्यको नाममा रहेको स्पेक्ट्रोलाइटलाई बिक्री गरेसँगै नेपाली राजनीतिक एनसेलमा केन्द्रित भएको छ। मङ्गलबार प्रधानमन्त्रीले सत्ता गठबन्धनको बैठक बोलाएर यो विषयमा छानबिन गर्नुपर्ने निष्कर्ष निकालेका थिए। त्यसको भोलिपल्ट बुधबार प्रतिनिधि सभाको सार्वजनिक लेखा र अर्थ समितिले छुट्टा छुट्टै बैठक बसेर यही विषयमा छलफल गरेको छ, जहाँ सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले एनसेलको सेयर खरिद बिक्री अविश्वसनीय, अपारदर्शी र अनपेक्षित रहेको बताएका छन्। उनीहरूले यो विषयमा छानबिन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। लेखा समितिले एनसेलको सेयर बिक्री प्रक्रियालाई यथास्थितिमा राख्न सरकारलाई नै निर्देशन समेत दिएको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका प्रमुख सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा पुष्पकमल दाहाल प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। उनीहरूबीच एनसेल खरिद बिक्री प्रकरणबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले छानबिन समिति बनाउने नभई सिधै कारवाही गर्नुपर्ने बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि पत्रकारसँग कुराकानी गर्दै सभापति लामिछानेले छानबिन गर्छु भन्नु अल्मल्याउने कुरा मात्र भएको बताए। एनसेलको सेयर स्वामित्व खरिद बिक्रीमा नेपालको खर्चली भएको हो भने तत्काल कारवाही हुनुपर्ने लामिछानेको भनाइ छ। एनसेल खरिद बिक्री प्रकरणमा सरकारले छानबिन समिति गठन गरेर अलमल मात्र गर्न खोजेको टिप्पणी उनको छ। एनसेल प्रकरणमा राजनीतिक दलको संलग्नताको विषय पनि छानबिन हुनुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले आजियोटाले नेपालमा लगानी गर्न उचित छैन भन्ने प्रचार गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसद वाग्लेले आजियोटा ग्रुपका सीईओलाई अर्थ समितिले पत्र काट्नुपर्ने माग गरेका छन्। उनले अर्थ समितिमा आएर आजियोटा ग्रुपका सीईओले नेपालको लगानीको विषयमा जानकारी दिनुपर्ने बताए। उनले आजियोटाका सीईओ सोधले नेपालमा लगानीको वातावरण नभएको र नेपालबाट बाहिरिनु सेयर लगानीकर्ताको हित भएको भनेकाले नेपालमा लगानीको वातावरण खराब हुने पुष्टि गरेको बताएका छन्।
सर्वोच्च अदालतले जनकपुर धामकी आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। बुधबार न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले श्रीमानलाई थुनामा पठाउने आदेश दिएको हो। त्यस्तै अर्का प्रतिवादी आरतीका ससुरा मदन मोहन शाहलाई 1 लाख धरौटीमा छाड्न आदेश दिएको छ। जेठ 7 गते जनकपुर उपमहानगरपालिका 8 स्थित श्रीमानको घरमा आरती मृत फेला परेकी थिइन्। घटनापछि माइती पक्षले उनका श्रीमान र ससुरा विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएका थिए। जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाले मोतीबाबु र मदन मोहनलाई पक्राउ गरी अदालतमा मुद्दा दायर गरेको थियो। जाहेरीपछि आरतीका श्रीमान र ससुरालाई नियन्त्रणमा लिएर धनुषा प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। भिजिट भिसामा नेपालीलाई रुसको सेनामा भर्ना हुन पठाएको आरोपमा पक्राउ परेका 12 जनालाई सार्वजनिक गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरेर उनीहरूलाई सार्वजनिक गरेको हो। काठमाडौँ घर भएका सन्तोष रोका, काठमाडौँ 16 घर भएका रोजल महर्जन, सिन्धुपाल्चोकका 23 वर्षीय मनिष नेउपाने, उदयपुरका 42 वर्षीय हरिबहादुर विश्वकर्मा, 31 वर्षीय क्षितिज गिरी र सिराहाका 19 वर्षीय दिपेन परियार, काभ्रेका सुभाष लामा, चितवनका गोकर्ण अर्याल, बाराका सन्तोष नेपाल, ओखलढुङ्गाका सुजता दाहाल, लमजुङका ईश्वर अधिकारी र दाङको घोराही उपमहानगरपालिकाका 38 वर्षीय द्रोणा डाङ्गी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमोद ढुङ्गलले जनाए। उनका अनुसार उनीहरूले भिजिट भिसामा दुबई तथा नेपालबाट सडक मार्गबाट भारत लगेर त्यहाँबाट रसिया पठाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसललाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले सार्वजनिक सूचना जारी गर्दै उक्त समय दिएको हो। तोकिएको समय सीमा पछि पनि यस्ता लापरवाही देखिए, भेटिए वा सुधारको सङ्केत देखिएन भने गलत गर्नेलाई ऐनले दिएको अधिकार प्रयोग गर्दै औषधि पसल बन्द गर्ने सम्मको कारवाही गर्ने कामपा स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताएका छन्। पौडेलका अनुसार प्रचलित व्यवस्था अनुसार व्यवस्थामा सुधार नगर्नेलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 झ 9, महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 53 अनुसार कारवाही हुनेछ। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख अग्नि सापकोटाले एनसेल बिक्री प्रकरणमा सरकारको कुनै कमजोरी नभएको बताएका छन्। रफ्त सञ्चार क्लबले बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले सरकारले बनाउने शक्तिशाली अध्ययन तथा छानबिन कमिटीले दोष देखिए कारवाही गर्नुपर्छ, हट्न नहुने बताएको हो। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले गर्न खोजेको काममा सरकारवालाले सहयोग नगर्दा समस्या आएको समेत बताएका छन्। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले 3वटा जहाज खरिद गर्न आह्वान गरेको टेन्डरमा 3वटै कम्पनीको आवेदन परेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार लिड 410 डोर्नियर र ट्विन अटर गरी 3वटा जहाज उत्पादक कम्पनीको प्रस्ताव आएको हो। निगमले गत कार्तिक 5 गते 45 दिने सार्वजनिक सूचना जारी गर्दै 3वटा जहाज खरिदको अन्तर्राष्ट्रिय टेन्डर बोलपत्र आह्वान गरेको थियो। उक्त समयावधिमा विभिन्न 3वटा कम्पनीले टेन्डर हालेका हुन्। यससँगै अब निगमको जहाज खरिद प्रक्रिया थप अघि बढ्ने प्रवक्ता पौडेलले बताएका छन्। निगमसँग हाल 2वटा ट्विटर जहाज रहेका छन्। दुर्गम तथा पहाडी भेगमा उडान थप्न र गन्तव्य विस्तार गर्न निगमले थप 3वटा जहाज किन्न लागेको हो। 7 कारोबार दिनपछि नेप्से परिसूचक झिनो अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 3.33 अङ्कले बढेर 1841.04 बिन्दुमा बन्द भएको छ। बुधबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको देखिन्छ। नेपाली नागरिकलाई क्यासिनो प्रवेश गर्न भारतीय आधार कार्ड बनाइएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले उपत्यकाभित्र क्यासिनो प्रवेश गराउन विभिन्न व्यक्तिलाई आधार कार्ड बनाइदिएको आरोपमा गोविन्द खड्का, नवीन राई र विनोद नेउपानेलाई पक्राउ गरेको हो। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार उपत्यकाभित्र भएका क्यासिनोहरूमा हुने विभिन्न आपराधिक क्रियाकलापमाथि सूक्ष्म निगरानी गर्दा नेपाली नागरिक पनि प्रवेश गरेको पाइएपछि अनुसन्धान थालिएको थियो। नेपाल भारत विदेश मन्त्री स्तरीय संयन्त्रको 7औं बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशङ्कर पुस तेस्रो साता नेपाल आउने भएका छन्। भ्रमणका क्रममा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने सरकारी अधिकारीहरूले जनाएका छन्। उच्च कूटनीतिक स्रोतका अनुसार 19 पुसमा जयशङ्कर नेपाल आउने र 20 पुसमा भारत फिर्ता हुने गरी दुवै देशका परराष्ट्र मन्त्रालयले तयारी गरिरहेका छन्।
गत वर्ष पोखरामा भएको नवौं राष्ट्रिय खेलकुदमा भाग लिने क्रममा ज्यान गुमाएका निसिम थापाको गम्भीर लापरवाहीका कारण मृत्यु भएको उनको परिवारले जनाएको छ। गत साल असोज 30 गते भएको क्रस कन्ट्री प्याराग्लाइडिङ प्रतियोगितामा सहभागी निसिम टेक अफ लिएर 50-50 मिटर माथि पुग्ने बित्तिकै दुर्घटनामा परेर ज्यान गुमाएका थिए। उनका बुबा आमाले आयोजक सम्बन्धित क्षेत्रका व्यक्ति र सरकारवालाको गम्भीर त्रुटिका कारण निसिमको मृत्यु भएको भन्दै छानबिनको माग समेत गरेका छन्। निसिम फाउन्डेसनका तर्फबाट पत्रकार सम्मेलन गर्दै उनका बुबा प्रकाश थापा र आमा सावित्री मोक्तान थापाले प्याराग्लाइडिङ टेकअप हुने स्थानमा निर्माणाधीन भवनमा ठडिएका फलामे रड निसिम मृत्युको कारण एक भएको बताएका छन्। त्यो बेला सराङकोटस्थित ब्लू स्काई टेक अफ जोनबाट प्याराग्लाइडिङ टेक अफ हुने ठाउँमा नजिकै पोखराको केसी ग्रुपले भवन बनाइरहेको थियो। सम्भावित जोखिम र सुरक्षा नअपनाइकन प्याराग्लाइडिङ प्रतियोगिता राखिएको भन्दै आयोजकदेखि उडान भर्न निर्देशन दिने र भवन निर्माण गर्ने केसी ग्रुपसम्म दोषी रहेको परिवारको भनाइ छ। आयोजकको अदूरदर्शिताका कारण निसिमले ज्यान गुमाएको आमा सावित्रीले बताएकी छन्। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले सन् 2024 को वार्षिक क्यालेन्डर 3 साताभित्रै सार्वजनिक गर्ने बताएका छन्। अन्डर-19 एसिया कप खेल्न जाने युवा टिमलाई विदाई गर्ने क्रममा उनले भने, हामी 2-3 हप्तामा 2024 को घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटको क्यालेन्डर सार्वजनिक गर्नेछौँ। क्यालेन्डरमा आगामी जनवरीदेखि डिसेम्बरसम्म उमेर समूह, महिला तथा पुरुष क्रिकेटमा वर्षभरि हुने खेल प्रतियोगिताहरू समावेश हुनेछन्। नेपाल सुपर लिगमा पोखरा थन्डर्सले स्पोर्टिङ इलामलाई हराएको छ र शीर्ष स्थानमा उक्लिएको छ। बुधबार भएको खेलमा पोखराले इलामलाई 1-0 गोल अन्तरले हराएको हो। उसका लागि दोस्रो हाफको सुरुमै सञ्जीव विष्टले गरेको गोल नै निर्णायक बन्यो। यो जितसँगै पोखरा थन्डर्स 8 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। स्पोर्टिङ इलाम भने 4 खेलबाट 3 अङ्कसहित छैटौँ स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।